प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संसदमा प्रतिनिधित्व गर्ने 6वटा दलका घोषणापत्र समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा तयार पारेको छ। जारी उक्त मस्यौदाका लागि राजनीतिक दलहरूबाट वैशाख 10 गतेभित्र राय सुझाव दिन भनिएको छ। सरकारले पहिलो मन्त्री परिषद बैठकबाट पारित गरेको 100 दिने कार्यसूचीको तेस्रो बुँदामा सबै दलका घोषणापत्रका कार्यान्वयन योग्य विषयहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र बनाउने उल्लेख गरिएको थियो। सोही आधारमा यो मस्यौदा तयार पारिएको हो। नयाँ वर्षको अवसर पारेर मंगलबार सार्वजनिक गरिएको उक्त प्रतिबद्धता पत्रमा उल्लेखित विषयहरूलाई आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सरकारले योजना बनाएको छ। यता यसको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अनुगमन गर्ने जिम्मा दिइएको छ। सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट संविधानको मूल मर्म, लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्ने, निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता पत्र तयार गर्ने र त्यसमा सरकारको साझा स्वामित्व स्थापित गर्ने कार्यसूची तयार गरेको थियो। उक्त प्रतिबद्धतामा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिदो वैश्विक भूराजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्नु सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने प्रतिबद्धता जनाइएको छ। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रको रूपमा विश्व मञ्चमा स्थापित गरिने प्रतिबद्धता पत्रमा भनिएको छ भने कुनै पनि सैन्य गठजोडमा नलाग्ने प्रतिबद्धता जनाइएको छ। त्यस्तै सरकारले कृषि पेसाको सम्मान र आत्मनिर्भरताको प्रतिबद्धता जाहेर गरेको छ। कृषि उपजको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गरिने जनाइएको छ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गरिने प्रतिबद्धतामा भनिएको छ। प्रतिबद्धता पत्रमा नेपाललाई आगामी 5 वर्षभित्र सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने लक्ष्य राखिएको छ। जसअनुसार औसत 7% आर्थिक वृद्धि दर हासिल गर्ने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल ग्राहस्थ उत्पादनलाई 100 अर्ब डलर नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य लिइएको छ। त्यस्तै सरकारले 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने, विद्यार्थीका लागि पढ्दै कमाउने मोडल लागू गर्ने, राष्ट्रिय सिप विकास अभियान र STEM शिक्षामा जोड दिने उक्त मस्यौदामा लेखिएको छ। यता 2046 सालपछिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने, दलीय राजनीति मुक्त प्रशासन बनाउने, निजामती सेवा र शिक्षण संस्थाबाट दलीय संगठन खारेज गर्ने, मेरिटोक्रेसीका आधारमा नियुक्ति र बढुवा गर्ने, सार्वजनिक सेवा प्रवाहमा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने जनाइएको छ। त्यस्तै ऊर्जा र पूर्वाधारतिर आगामी दशकमा 30,000 मेगावाटको विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ भने ठूला आयोजनातर्फ बुढी गण्डकी र दुधकोशी जस्ता जलाशययुक्त आयोजनालाई प्राथमिकता दिने भनिएको छ। यातायाततर्फ पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने र रणनीतिक मार्गतर्फ उत्तर दक्षिण जोड्ने करिडोरहरूको निर्माणलाई तीव्रता दिइने उल्लेख गरिएको छ। त्यसबाहेक कुनै पनि आयोजना सम्पन्न नहुँदासम्म प्रमुख र कर्मचारीहरूको सरुवा नगर्ने विषय पनि प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। स्वास्थ्यतर्फ स्वास्थ्यको बजेट 2088 सम्म कुल बजेटको 8% पुर्याउने लक्ष्य लिइएको छ भने डिजिटल हेल्थ अन्तर्गत एक नागरिक एक डिजिटल स्वास्थ्य प्रोफाइल निर्माण गर्ने भनिएको छ। जलन पीडित र विपन्नका लागि निशुल्क उपचारको ग्यारेन्टी उक्त मस्यौदामा गरिएको छ। शिक्षातर्फ नमुना विद्यालय बनाई प्रत्येक प्रदेशमा अत्याधुनिक नमुना समावेशी विद्यालय स्थापना गरिने भनिएको छ। सामाजिक न्याय र वातावरणतर्फ ऐतिहासिक क्षमायाचना गर्ने भनिएको छ। राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक रूपमा क्षमायाचना गर्ने, सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र सम्मान ज्याला निर्धारण गर्ने उल्लेख गरिएको छ। सरकारले जारी गरेको प्रतिबद्धता अनुसार काम भएको खण्डमा अबको केही वर्षमा नेपालको हविगत र छवि फेरिनेमा विश्लेषकहरू ढुक्क देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।